त्यो चाहिँ बेसिक नबुझेर हो। यदि बेसिक बुझ्नुभयो भने एकदमै अल्जेब्रा नै एकदमै धेरै सजिलो छ म्याथमा फेरि है त। ल, सुरुमा चाहिँ अल्जेब्रा भनेको के हो त भन्दाखेरि अल्जेब्रा म्याथको चाहिँ धेरैवटा ब्रान्चहरू हुन्छ, हाँगाहरू हुन्छ है, एउटा रुखको हाँगा जस्तै म्याथको पनि धेरैवटा हाँगा हुन्छ। त्यसमध्येको एउटा हाँगा चाहिँ अल्जेब्रा हो, जहाँ चाहिँ हामी नम्बरसँग मात्रै होइन, नम्बर सँगसँगै लेटरहरूसँग पनि हामी चाहिँ कारोबार गर्छौँ भनौँ न। सिम्पल भाषामा बुझ्ने हुँदाखेरि कारोबार भनेको कस्तो कारोबार त? प्लस माइनसको कारोबार है त। यहाँ प्लस माइनस, मल्टिप्लाई, डिभिजन है त। त्यस्तो सिम्पल तपाईँहरूलाई थाहा छ नि होइन। म सिम्पल इक्जाम्पल दिन्छु। 2 प्लस 3 कति हुन्छ टोटल? प्लसको साइन भएपछि हामी दुइटालाई प्लस गर्छौँ भनेको जोड्छौँ। 2 plus 3 is equal to 5 हुन्छ। अनि यस्तै गरी यदि टूसँग जब लेटर आउँछ, एक्स आयो, नर्मली हामी एक्सवाइजेड नै लेख्छौँ होइन, त्यही भएर अर्थात् एबिसिडी लेख्छौँ, त्यस कारण मैले एक्सै लेखेँ। 2x plus 3x कति हुन्छ? कसरी गर्ने त्यो? एक्स आउने बित्तिकै आत्तिहाल्नु पर्दैन तपाईँहरू। टू यो सेम यस्तै हो। 2 प्लस 3 कति हुन्छ? 2 प्लस 3 गर्ने 5 हुन्छ। अनि यो एक्स एक्स यहाँ झुन्ड्याइदिने प्लसमा। यो भनेको जस्तो कि एक्सलाई हामीले एउटा स्याउ मान्ने हो भने दुईवटा स्याउ प्लस तिनवटा स्याउ कति हुन्छ टोटलमा? तिनवटा स्याउ र दुईवटा स्याउ जोड्दा पाँचवटा स्याउ हुन्छ। त्यस्तै पाँचवटा एक्सलाई स्याउ मानेको छ, स्याउ भयो पाँचवटा स्याउ। त्यस्तै सेम त्यही हो। त्यस्तै गरी अब यहाँ त 2x plus 3 छ भने चाहिँ के यो पनि 5x हुन्छ त? यहाँ धेरै विद्यार्थीले मिस्टेक गर्ने नै यहीँ हो। धेरै विद्यार्थीले के लेख्नुहुन्छ भने 5x नै लेख्नुहुन्छ, त्यो गलत हो। 5x लेख्नुभयो भने यो दुईसँग, यो टूसँग एक्स झुन्डिएको छ, सँगै छ, तर यो नम्बर थ्रीसँग एक्स झुन्डिएको छ? छैन। यदि थ्रीसँग एक्स झुन्डिएको छैन भने यो दुइटा हामीले प्लस गर्न सक्दैनौँ म्याथमा है त। त्यस कारणले गर्दा यसको एन्सर कति हुन्छ? यो प्लस गर्न नसकेपछि जति छ त्यति हुन्छ। यहाँ 2x plus 3 छ, प्लस गर्न नसकेपछि त जति छ त्यति त हुने भयो नि, होइन र? त्यस्तै गरी अब 2x plus 3y छ। हेर्नु है, मैले डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक खालको इक्जाम्पल दिइरहेको छु। अब यो टूसँग एक्स झुन्डिएको छ, तर यो नम्बरसँग, यो थ्री हो नम्बर, थ्रीसँग वाइ झुन्डिएको छ। एक्स र वाइ त डिफ्रेन्ट लेटर हो नि त, होइन? यदि डिफ्रेन्ट लेटर छ भने पनि जोड्न मिल्दैन। यदि जोड्ने हो भने नम्बरसँग, कुनै पनि नम्बरसँग सेम लेटर झुन्डिएको हुनुपर्छ, अनि मात्रै जोड्न मिल्छ। यति बुझ्नुभयो भने तपाईँलाई धेरै क्लियर हुन्छ। अब हेर्ने, नम्बरसँग सेम लेटर, सेम नम्बर भनेको छुइनँ मैले, कुनै पनि नम्बरसँग सेम लेटर झुन्डिएको छ भने र बिचमा प्लसको साइन छ भने जोड्न मिल्छ। यहाँ हेर्नु है, टूसँग एक्स झुन्डिएको छ तर थ्रीसँग वाइ झुन्डिएको छ, यो सेम लेटर हो त? होइन, त्यस कारण जोड्न मिल्दैन। जब जोड्न मिल्दैन तब के हुन्छ एन्सर? जति छ त्यति 2x plus 3y हुन्छ। यति हो बुझ्नुपर्ने। सेम एक्स एक्स सेम झुन्डिएको छ, जोड्ने। 2 प्लस 3 जोड्दा 5 हुन्छ, एक्स झुन्ड्याइदिने, सक्यो। 2x, टूसँग एक्स झुन्डिएको छ, थ्रीसँग एक्स झुन्डिएको छ? छैन, कुनै पनि लेटर झुन्डिएको छैन भनेपछि यो जोड्न दुईटा मिल्दैन, किनभने सेम लेटर झुन्डिएको हुनुपर्छ नम्बरसँग जोड्नको लागि। त्यस कारणले जति छ त्यति लेख्ने एन्सर। अब यहाँ हेर्नु, टूसँग एक्स झुन्डिएको छ, लेटर त झुन्डिएको छ, थ्रीसँग पनि वाइ झुन्डिएको छ, लेटरै झुन्डिएको छ, तर सेम लेटर झुन्डिएको छ त? छैन। सेम लेटर झुन्डिएको छैन भने प्लस गर्न, दुईवटा प्लस गर्न मिल्दैन। त्यस कारणले एन्सर कति हुन्छ? यति नै हुन्छ। यहाँ चाहिँ सेम लेटर, यो केसमा चाहिँ टूसँग एक्स झुन्डियो, थ्रीसँग पनि एक्स नै सेम लेटर झुन्डियो, त्यस कारणले हामीले दुईवटा प्लस गऱ्यौँ। 3 प्लस 2 5 हुन्छ, एक्स झुन्ड्याइदिने, सक्यो। तर यदि सेम लेटर झुन्डिएको छैन भने प्लस गर्न मिल्दैन। ल है त, यति नै आज।